व्यवसायसँगै सामाजिक कार्यमा आफूलाई सधैँ अग्रपंक्तिमा राख्ने आकर्षण इन्टरनेशनल प्रालिका अध्यक्ष विष्णु केसीले आफू जन्मेको बागलुङ जिल्लाको रेडक्रसलाई 18 थान स्ट्रेचर र बागलुङ नगरपालिका वडा नम्बर 5मा रहेको वसुन्धरा प्राविका विद्यार्थीलाई स्वेटर, जुत्ता, कापी, कलम तथा खेलकुदका सामग्री प्रदान गर्नुभएको छ। दुर्गम जिल्लाका बिरामीलाई सहज र चाँडो अस्पताल पुर्याउन सहज होस् भनेर 18 थान स्ट्रेचर बागलुङ रेडक्रसलाई प्रदान गरेको आकर्षण इन्टरनेसनलका अध्यक्ष केसीले जानकारी दिनुभयो। अध्यक्ष केसीले जाडो मौसमको सुरुवातसँगै ससाना बालबालिकाहरूलाई स्कुल जान कठिनाई नहोस् भनेर न्यानो कपडा र पढ्न थप उत्प्रेरणा मिलोस् भनेर कापी, कलम तथा खेलकुदका सामग्री वितरण गरेको बताउनुभयो।
बागलुङ रेड क्रस सोसाइटीको आह्वानमा मैले चाहिँ त्यहाँ गएर चाहिँ स्ट्रेचरहरू 18 थान स्ट्रेचर रेड क्रस थ्रु चाहिँ विभिन्न ठाउँमा चाहिँ वितरण गर्ने कार्यक्रम थियो र त्यसमा चाहिँ मैले त्यो वितरण गरेँ। र अहिले पनि विभिन्न ठाउँहरूमा रेड क्रसको जिल्लाहरूमा स्ट्रेचरको उच्च माग रहेको मैले त्यहाँ पाएँ र विभिन्न समयमा त्यहाँ परिआउने विभिन्न समस्या को लागि त्यसले एउटा सहज कार्य गर्दो रहेछ स्ट्रेचरले, त्यो एउटा बुझ्ने अवसर पनि पाइयो। र अर्को कुरा विद्यालयमा जुन बागलुङमा एउटा विद्यालय छ वसुन्धरा प्रावि भन्ने, त्यसमा चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरूको लागि केही स्वेटरहरू, जुत्ताहरू, मोजा र अरू खेलकुद सामग्रीहरू मैले त्यहाँ वितरण गरेको थिएँ। स्कुलको लागि भलिबल, विद्यार्थीको लागि खेल्ने सामग्रीहरू र कापी कलम र त्यहाँ सबै विद्यार्थीहरूको लागि त्यो स्कुलमा पढ्ने सबैको लागि चाहिँ मैले वितरण गरेको थिएँ।
मानिस सबल र समृद्ध भएसँगै आफ्नो जन्मभूमिलाई बिर्सने परिपाटीमाझ केसीले भने आफ्नो जन्मथलोमै पुगेर यी विभिन्न सहयोग वितरण गर्नुभएको हो। अध्यक्ष केसीले आफू अहिलेको अवस्थामा आइपुग्न आफ्नो जन्मथलोकै then रहेको बताउँदै यहीँ आएर सहयोग गर्न पाएकोमा खुसी महसुस भएको बताउनुभयो।
आफू जन्मे हुर्केको ठाउँ अब धेरै कुराहरूको माया पनि लाग्छ र आफूले सकेको सहयोग र आफ्नो समयअनुसार गर्नु पनि पर्छ भन्ने चाहिँ मैले मान्यता राखेर बेला बेलामा गएर सहयोग पनि गर्ने गर्छु।
आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत आकर्षण इन्टरनेसनल र आफूले पनि व्यक्तिगत रूपमा विभिन्न सामाजिक कार्य गर्दै आएको बताउँदै अध्यक्ष केसीले आगामी दिनमा पनि यस्ता कार्यलाई निरन्तरता दिइरहने जनाउनुभयो।
सामाजिक काममा आफूले सकेको सहयोग गर्न पाउँदाखेरि धेरै नै त्यसले चाहिँ खुसी दिँदो रहेछ। त्यो किसिमको खुसी कुनै पनि हिसाबले पाउन सकिँदैन अन्त। र त्यो समाज, आफू जन्मेको समाज, आफ्नो गाउँठाउँको लागि थोरै भए पनि एउटा चाहिँ जुन किसिमको सहयोग गर्न पाइयो त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै नै खुसी चाहिँ प्रदान गरेको छ। अब आफ्नो व्यवसाय गरिसकेपछि केही समय निकालेर केही न केही सामाजिक कार्य चाहिँ प्रत्येक मान्छेले गर्नुपर्छ र आफूले सकेको समाजमा कसैलाई गर्न सकिन्छ भने त एउटा संस्था नभए एउटा व्यक्ति कसैलाई पनि हामीले सहयोग गर्नुपर्छ। हामी मानव भएर जन्मिसकेपछि आफ्नो लागि भन्दाखेरि पनि समाजको लागि पनि यो समाजबाट पनि हामीले केही पाइराखेका हुन्छौँ। समाज र राष्ट्रको लागि पनि हामीले थोरै भए पनि योगदान दिन सक्यौँ भने यसले चाहिँ एक किसिमले हामीलाई चाहिँ त्यो प्रदान गर्ने खुसी धेरै नै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्दछ।
वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा प्रतिष्ठित मेन पावर आकर्षण इन्टरनेसनलले खास गरी मलेसिया केन्द्रित रोजगारीमा नेपालीहरूलाई पठाउँदै आइरहेको छ।